सार्वजनिक सेवा प्रसारणको यो प्रि लन्चिङको उपलक्ष्यमा यसको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। हामीले धेरैलाई चाहिँ धेरै कौतूहलता पनि होला होइन, के होला के होला के होला भन्ने, त्यस्तो हो जस्तो लाग्दैन। यहाँ चाहिँ यसको चाहिँ सिद्धान्तको बारेमा यहाँ लामो चाहिँ चौडा चाहिँ बुँदामा यसका मूलभूत फिलोसफीका कुराहरू उल्लेख भएकै छ। र यसबारेमा चाहिँ हाम्रो पहिलो राजाको शासन ठाउँमा प्रजाको शासन ल्यायो भनेर प्रजातन्त्र भनिहाल्यो नि त। त्यस कारणले अहिले राजा छैन, त्यस कारणले हाम्रो चाहिँ प्रजातन्त्र अब लोकतन्त्रमा रूपान्तरित भएको छ भन्ने कुरो बुझ्नुपर्ने होला हामी। र पहिलो लोकतन्त्रको बिगुल फुक्ने काम पनि यो सार्वजनिक सेवा प्रसारण संस्था रेडियो नेपालले गरेको हामी सबैलाई थाहा छ। तर त्यो समय क्रममा यो कस्तो हो भने यो सार्वजनिक सेवा प्रसारण संस्थाहरू यो सार्वजनिक सेवा प्रसारण संस्थाको सिद्धान्त मुताबिक चलाउन नसक्दाखेरि, त्यस्तो नीतिहरू चाहिँ नबन्दाखेरि, कानुन नबन्दाखेरि के हो भने यो सत्ताको ताबेदारी गर्ने, निश्चित व्यक्तिहरूको ताबेदारी गर्ने, चाकडी गर्ने संस्थाको रूपमा डेभलप भयो। त्यत्रो राम्रो काम गर्यो रेडियो नेपाल, त्यसले चाहिँ बिस्तार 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 चाहिँ 30 वर्षभरि चाहिँ पञ्चायतको ताबेदारी गर्ने, पञ्चहरूको चाहिँ चाकडी गर्ने संस्थाको रूपमा डेभलप भयो। जनतालाई चाहिँ सही सूचना प्रदान गर्नुपर्नेमा, सम्प्रेषण गर्नुपर्नेमा त्यस्तो काम चाहिँ भएन। अब मिथ्या या झुट या भ्रमपूर्ण समाचारहरू चाहिँ समावेश के अरे प्रसारण गर्यो भने त्यतिखेर एउटा चाहिँ सिङ्गो पक्षले अर्को पक्षले चाहिँ त्यो आरोप लगाइरहेको स्थिति हो। बहुदल आयो, प्रजातन्त्र आयो 2046 सालमा। त्यस पछाडि यसलाई अलिकति व्यवस्थित गर्ने बारेमा सोच्यौँ। त्यसबाट पनि धेरै उतार चढाव उतार चढावको बिचमा हामी दोस्रो जनआन्दोलन, ऐतिहासिक जनआन्दोलन आइपुग्दाखेरि त्यस बेला चाहिँ अब चाहिँ यो रेडियो नेपाल, नेपाल टेलिभिजन जस्ता संस्थाहरूलाई सार्वजनिक सेवा प्रसारणको सिद्धान्त मुताबिक चलाउनुपर्छ भनेर छानबिन समितिहरू बनेका, सुझाव समितिहरू बनेका, आयोगहरू बनेको, त्यसले आफ्नो सुझावहरू सङ्कलन गरेर चाहिँ दिएको सरकारलाई। तर त्यस बिचमा चाहिँ हामी चाहिँ एउटा ठुलो संविधान निर्माण गर्ने क्रममा चाहिँ कहिले कहिले हामी चाहिँ नाकाबन्दीको सामना गर्ने क्रममा, कहिले भूकम्पको सामना गर्ने क्रममा चाहिँ परेको हुनाले त्यसले चाहिँ सही दिशा लिन नसकेको स्थिति थियो। तर अहिले चाहिँ सम्भवतः सम्मानित प्रधानमन्त्री केपी शर्मा ओलीकै प्रधानमन्त्रीत्व कालमा होला चाहिँ यो पिएसबीको चाहिँ उत्पत्ति भएको र त्यो बेला चाहिँ समयक्रममा त्यो पास हुन सकेन र अहिले चाहिँ यो पारित भएर अहिले कार्यान्वयनमा आएको छ। जे होस्, सार्वजनिक सेवा प्रसारण संस्थाले अब चाहिँ मेरिटोक्रेसीमा विश्वास गर्छ, यो एरिस्टोक्रेसीमा होइन, यो अटोक्रेसीमा होइन भन्ने कुरा हामी विश्वास गर्नुपर्छ। मेरिटोक्रेसीमा विश्वास गर्ने भएपछि यो सबैभन्दा यो चाहिँ आफू आफू उत्कृष्ट बन्ने, उत्कृष्टतामा विश्वास गर्ने, उत्कृष्टको पहिलो आधार भनेको प्रतिस्पर्धा हो, प्रतिस्पर्धामा विश्वास गर्ने संस्थाको रूपमा चाहिँ सार्वजनिक सेवा प्रसारण नेपाल चाहिँ अब लाग्नुपर्छ भन्ने लाग्छ मलाई। त्यो भूमिका चाहिँ पक्कै पनि अहिलेको सार्वजनिक सेवा प्रसारण नेपालले चाहिँ पुरा गर्नेछ भन्ने विश्वास मैले लिएको छु। र दोस्रो कुरा चाहिँ तपाईँको यो सर्वव्यापकता, युनिभर्सालिटीको चाहिँ जुन कुरा गरेका छौँ, युनिभर्सालिटीको सर्वव्यापकताको सबै ठाउँमा पुग्नुपर्छ भने होला नि त। यो संसार कसैको कुनामा त पुग्न सक्छ सक्दैन, आफ्नो क्षमताको कुरा होला, भोलि हामी कस्तो कस्तो कुरा इनोभेट गर्छौँ हामी, त्यो कुरामा निर्भर गर्ला। तर कमसेकम हाम्रो भूगोल, हाम्रो सिमाना, हाम्रो माटो जति छ, हाम्रो समुदाय समाज जति छ, त्यो सबैमा चाहिँ पुग्नु पऱ्यो। हाम्रो चाहिँ प्रसारण सेवा सबैमा ठाउँमा देखिनु हुनु पऱ्यो, सबै ठाउँमा सुनिनु हुनु पऱ्यो। अहिले त्यति मात्रै पुरा गर्न सक्यो भने ठुलो चाहिँ महान उपलब्धि हुन्छ भन्ने लाग्छ मलाई। हामीले जति घरधुरी छौँ हाम्रो नेपालको, त्यो घरधुरीभित्र चाहिँ सुनिने हुनु पऱ्यो, देखिनु हुनु पऱ्यो। नेपाल टेलिभिजन सुनिनु देखिनु हुनु पऱ्यो, रेडियो नेपाल सुनिनु हुनु पऱ्यो। त्यसो भयो भने मात्रै चाहिँ हामी सर्व चाहिँ व्यापकताको चाहिँ यो सिद्धान्तलाई पुरा गर्न सक्छौँ होला, होइन? अर्को चाहिँ स्वायत्तताको कुरा छ। स्वायत्तताको कुराकानी गर्दाखेरि हामी के कुरा गरिराखेका छौँ भने कहिले कहिले स्वतन्त्रको कुरा गर्छौँ हामी। निरपेक्ष स्वतन्त्र यो दुनियाँमा केही पनि छैन। र चाहिँ तपाईँको यो सार्वजनिक यसको स्वतन्त्रताको कुराकानी गर्दाखेरि राज्यभन्दा अलग, सरकारभन्दा साह्रै धेरै अलग, यो समाजभन्दा धेरै अलग भन्ने भने जस्तो बुझ्छौँ हामी। किनभने किन बुझ्दो रहेछौँ भनेदेखि मैले यो पिएसबीको चाहिँ छलफलको क्रममा दुईवटा समितिमा गएँ नि त म। र दुईवटा समितिमा यसको छलफलमा जाँदाखेरि मैले त्यस्तो पाएँ कि हाम्रो विधायकहरूको चाहिँ बुझाइ, हाम्रो चाहिँ के अरे यो क्षेत्रसँग चाहिँ जोडिएका विज्ञहरूको बुझाइ त्यस्तो देखिन्छ। मलाई के लाग्छ भने दुनियाँमा निरपेक्ष स्वतन्त्र केही पनि चिज छैन।
निरपेक्ष भन्ने चिज पनि केही पनि छैन। आजको निरपेक्ष देखिएको छैन, भोलि सापेक्ष हुन्छ, आज सापेक्ष देखिएको छैन, भोलि निरपेक्ष हुन्छ, होइन? त्यस कारणले हामी निरपेक्ष इन्टिग्रिटीको कुराकानी गरे होइन। यो क्षेत्र हिजो चाहिँ सत्ताको ताबेदारी गर्ने र त्यस्तो चाहिँ ब्युरोक्राटहरूले, त्यस्तो चाहिँ तपाईँको अटोक्रेटिक क्रेटिक व्यक्तिहरूले, अटोक्राटहरूले र त्यस्तो चाहिँ शासन प्रणालीमा चाहिँ रहेका चाहिँ ठुल्ठुला व्यक्तिहरूले यसलाई नियन्त्रण गर्ने, यसलाई आफ्नो स्वार्थमा प्रयोग गर्ने, यो त्यसको चाहिँ छाया जस्तो भएर चाहिँ काम गर्ने, त्यहाँबाट मुक्त भने होला नि त हामीले स्वतन्त्र कुराकानी गर्दाखेरि। त्यस कारण यो चाहिँ अब कुनै प्रधानमन्त्री, कुनै मन्त्री, कुनै प्रधान न्यायाधीश, कुनै राष्ट्रपति, उपराष्ट्रपति आदि इत्यादिको चाकरी गर्ने होइन भने होला। यो स्वतन्त्र ढङ्गले जनताको चाहिँ सूचनाको हकलाई प्रत्याभूत गर्ने, त्यसको लागि चाहिँ के अरे समाचारहरू सम्प्रेषण गर्ने, समाचारहरू प्रकाशन गर्ने, के अरे सम्प्रेषण गर्ने होला यसको काम, होइन? र यो कुनै व्यक्ति, कुनै चाहिँ पार्टी, कुनै संस्थाप्रति मात्रै वफादार नभइकन यो चाहिँ एक खालको चाहिँ जनता संविधानमा चाहिँ प्रदान गरिएको जनताको सूचनाको हकलाई चाहिँ प्रत्याभूत गर्ने, अभिव्यक्ति र चाहिँ प्रेस स्वतन्त्रको जनताको जुन अधिकार छ त्यसलाई पनि अझ चाहिँ सबल ढङ्गले चाहिँ तपाईँको कार्यान्वयनमा ल्याउने कुरालाई यसो गरिरहँदाखेरि कसैको होइन अवाञ्छित या चाहिँ कन्ट्रोल, नियन्त्रण या चाहिँ के भन्छौँ हामी, होइन, यो सबै कुराबाट मुक्त एउटा खालको चाहिँ स्वायत्त ढङ्गले, स्वतन्त्र ढङ्गले चल्ने चाहिँ संस्था भने हो पिएसबी नेपाल। अब आजको दिनदेखि त्यस्तो रूपमा चाहिँ प्रवेश गर्यो भनेर बुझ्नुपर्छ हामीले। त्यसो भयो भने के हुन्छ भने यसले चाहिँ आफ्नो दायित्व पुरा गर्न, समाजप्रतिको दायित्व पुरा गर्न सक्छ, राष्ट्रप्रतिको दायित्व पुरा गर्न सक्छ, यो प्रणालीप्रति, यो संविधानप्रतिको उसको दायित्व पुरा गर्न सक्छ। म यो कुरा भन्न चाहन्छु, यो काममा पनि पिएसबिएन नेपाललाई सफलता मिलोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। तेस्रो कुरा चाहिँ के छ भनेदेखि दुनियाँमा हामी सबैलाई थाहा छ, यहाँ हामी चाहिँ सर्वश्रेष्ठको कुराकानी गर्छौँ, अघि पनि मैले कुराकानी गरिसकेको छु, विविधताको कुराकानी गर्छौँ। सायद चाहिँ नोबेल प्राइज विनरहरूले पनि लेखेको कुरा होला यो। धेरै धेरै चाहिँ तपाईँको मुलुकहरू किन असफल भइरहेछ, why nations fail, किन देशहरू असफल हुन्छ भन्दाखेरि त्यसको एउटा मात्रै निष्कर्ष, धेरै लेखकहरू एउटै निष्कर्ष के छ भने जहाँ एक्सट्र्याक्टिभ खालको इन्स्टिट्युसनहरू हुन्छ र जहाँका यस्ता चाहिँ सार्वजनिक संस्थाहरू चाहिँ तपाईँको शोषणमूलक हुन्छ, थोरै व्यक्तिमा आधारित हुन्छ, त्यो अटोक्रेसीमा विश्वास गर्ने हुन्छ, त्यस्तो चाहिँ संस्थाहरू सञ्चालन गरेको मुलुकहरू असफल हुन्छ। र यसको समाधान के हो भनेदेखि त्यस्तो देशमा त्यस्तो चाहिँ इन्स्टिट्युसनहरू, सार्वजनिक संस्थाहरू, सरकार होला, त्यसको चाहिँ के अरे जुडिसियरी होला, या त्यसको चाहिँ तपाईँको के अरे लेजिस्लेचर होला, या अरू चाहिँ त्यस्तै चाहिँ आयोगहरू होला, अरू संस्थाहरू होला, यो पिएसबिएन जस्तै संस्थाहरू पनि होला, होइन? यी सबै संस्थाहरू एक्सट्र्याक्टिभबाट चाहिँ के अरे इन्स्टिट्युसनबाट मुक्त भएर चाहिँ इन्क्लुसिभ इन्स्टिट्युसन भयो भने मात्रै मुलुकको चाहिँ समृद्धि सम्भव छ, मुलुकको एकता सम्भव छ, मुलुकको चाहिँ तपाईँको विकास सम्भव छ भनेर चाहिँ हामीले निष्कर्ष निकाल्नुपर्ने चाहिँ हुन्छ। त्यस कारणले फेरि पनि म यो पिएसबिएनको यो प्रि लन्चिङ सन्दर्भमा के भन्न चाहन्छु भने हाम्रो यो इन्स्टिट्युसनले चाहिँ एउटा इन्क्लुसिभ इन्स्टिट्युसनको रूपमा चाहिँ काम गर्नु पर्यो, पार्टिसिपेटिभ इन्स्टिट्युसनको रूपमा चाहिँ काम गर्नु पर्यो, सहभागितामूलक जहाँ सहभागितामूलक चाहिँ विधि के अरे प्रक्रियामा चाहिँ हामी चाहिँ के अरे सहभागी हुन्छौँ या त्यस्तो प्रक्रियाबाट नीति निर्माण गर्ने काम गर्छौँ या त्यसलाई कार्यान्वयन गर्ने कामहरू गर्छौँ र त्यो चाहिँ सबैभन्दा सबै के समावेश भएको समाजको जे खालको चाहिँ ऐना छ त्यो ऐना हाम्रो चाहिँ के अरे संस्थामा प्रतिबिम्बित भएको त्यस्तो इन्स्टिट्युसनले मात्रै मुलुकलाई चाहिँ एकताबद्ध बनाउन सक्छ, मुलुकलाई चाहिँ बलियो बनाउन सक्छ। त्यस कारणले चाहिँ म यो पिएसबिएनको सन्दर्भमा चाहिँ आफ्नो चाहिँ शुभकामना दिइरहँदाखेरि पनि यो एकदम चाहिँ इन्क्लुसिभ चाहिँ एउटा इन्स्टिट्युसनको रूपमा, एउटा पार्टिसिपेटिभ इन्स्टिट्युसनको रूपमा चाहिँ काम गर्न सकोस्। त्यसो भयो भने यसले चाहिँ आफ्नो ऐतिहासिक जो युगीन जुन दायित्व छ त्यो पुरा गर्न सक्छ। र यो चाहिँ विविधता, हाम्रो नेपाल त विविधता विविधता भएको देश हो, धार्मिक विविधता छ, यति सानो मुलुक छ, 10भन्दा बढी धर्ममान्य मानिसहरू बसोबास गर्छ। अहिले त त्यो नयाँ तथ्याङ्कले भनिसक्यो, पहिले एक सय चाहिँ तपाईँको के अरे 27 भन्ने छ, अहिले त 144 कि 42 कति होइन, यति धेरै जात जातिका मान्छेहरू बस्ने ठाउँ यो सानो भूगोल, 123-24 भाषा बोल्नेहरू छन् यहाँ हामी छौँ, हामी 10वटा धर्म मान्ने मान्छेहरू यहीँ छौँ हामी। हिमाल छ, पहाड छ, भूगोलले पनि मधेस छ, तराई छ, यति धेरै विविधता छ, विविधता छ। यो विविधताभित्र चाहिँ यो विविधताभित्र सबै समानता कहीँ पनि छैन, असमानै असमान छ। त यो असमान समाजभित्र समानताको अभ्यास गर्ने चाहिँ जुन प्रणाली हो त्यो प्रणाली चाहिँ त्यो शासन प्रणाली सङ्घीयता भनेर हामीले सङ्घीयता अवलम्बन गरेको हो। त्यस कारणले यो विविधताभित्र एकता कसरी कायम गर्न सकिन्छ भन्दाखेरि त्यसले त्यो प्लेटफर्म रुम चाहिँ तपाईँको के अरे यो सङ्घीय शासन प्रणालीले दिन्छ भनेर धेरै जहाँ जहाँ धेरै चाहिँ के अरे कोठाहरू हुन्छन्, त्यो घरमा धेरै बस्ने चाहिँ धेरैलाई चाहिँ बिहान चाहिँ गर्न सकिएला नि त। छोराबुहारी एउटा कोठामा सुत्ने, सासू ससुरा एउटा बाबा एउटा कोठामा सुत्ने, छोरीहरू चाहिँ अर्को कोठामा सुत्ने, पाहुना आयो भने अर्को कोठामा सुत्ने भन्दाखेरि धेरैभन्दा धेरै मान्छेलाई एउटै घरभित्र चाहिँ हामी चाहिँ एकोमोडेट गर्न सक्छौँ। हाम्रो प्रणाली त्यो प्रणाली हो, अहिलेको प्रणाली। सबै पहाडको मान्छेलाई कसरी एकोमोडेट गर्छौँ, महिला र पुरुषलाई कसरी एकोमोडेट गर्छौँ, तेस्रो लिङ्गी मान्छेलाई कसरी एकोमोडेट गर्न सक्छौँ, समाजमा जे जे खालको विविधता छ, जे जे खालको चाहिँ यस्तो चाहिँ चरित्रहरू छन्, विशेषताहरू छन्, त्यसलाई कसरी एकै ठाउँमा चाहिँ प्रतिनिधित्व गर्छौँ भन्ने कुरा हाम्रो शासन प्रणालीले चाहिँ त्यो चाहिँ सिद्धान्तमा जाऊ भनेर भन्यो। त्यसको अभ्यास गर्ने त हामीले हो नि, त्यसलाई कार्यान्वयन गर्ने त हामीले हो नि, त्यसलाई कार्यान्वयन गर्ने यस्तै संस्थाहरूले हो, सरकारले हो, त्यो न्यायालयले हो, उता चाहिँ संसदले हो, होइन? यस्तै अनि अरू सबै संस्थाहरूले यसको अभ्यास गर्ने। त्यस कारणले विविधताभित्र we are seeking unity among diversity. हामी डाइभर्सिटीभित्र युनिटी के अरे युनिटीको चाहिँ खोजी गर्दैछौँ। हो, त्यो काममा चाहिँ पिएसबीले महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छ। सबैलाई कसरी सम्मान गर्छ उसले, सबैलाई कसरी चाहिँ के अरे समाचार सम्प्रेषण गर्छ। एउटा कुनामा बसेको दैलेखको एउटा जङ्गलमा बसेको राउटेले पनि नेपालको बारेमा सही तथ्य समाचार पाउनुपर्छ, सुन्न पाउनुपर्छ, देख्न पाउनुपर्छ उसले।
प्रोग्रामको
एउटा चाहिँ बनोकरिया जो ओडारमा बसिरहेको छ, चमेरो चाहिँ कुन दिन चाहिँ कुन बेला चाहिँ यो चिउरीको बोटमा चमेरो आउँछ र त्यो चमेरोलाई चाहिँ मारेर खाउँला भनेर बसिरहेका हुन्छ। या चाहिँ गिठा भ्याकुर खनिरहेको एउटा चाहिँ के अरे चेपाङले पनि हाम्रो रेडियो सुन्नुपर्छ, पाउनुपर्छ, हाम्रो टेलिभिजन देख्न पाउनुपर्छ।
ब्याट्री सिद्धियो भने त कोही बस्नु पर्यो।
त्यो स्थितिमा हामी सबैलाई पुऱ्याउनुपर्छ। एउटा मधेसको कुनामा बसेको के अरे मुसहर बस्तीमा पनि हाम्रो टेलिभिजन सुनिनु पर्यो, देखिनु पर्यो, हाम्रो त्यो रेडियो नेपाल सुनिनु पर्यो। एउटा चाहिँ के अरे माथि हुम्ला जुम्लाको चाहिँ जहाँ चाहिँ तपाईँको अहिले पनि साह्रै चाहिँ के अरे पछौटे अवस्थामा बसिरहेछ होइन, त्यस्तो ठाउँमा पनि हाम्रो चाहिँ सार्वजनिक प्रसारण सेवा पुग्नु पर्यो।
के भन्छ बोलाउनु।
यसले के गर्छ भनेदेखि यसले चाहिँ युनिटी अमङ डाइभर्सिटी भन्छ नि, त्यसलाई प्रमोट गर्छ। युनिटीभित्र चाहिँ के अरे डाइभर्सिटीभित्र युनिटी खोज्यो भनेको चाहिँ नेसनल युनिटीको प्रवर्धन हुन्छ, राष्ट्रिय एकताको प्रवर्धन हुन्छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ संस्थालाई चाहिँ एउटा समावेशी संस्थाको रूपमा, सहभागितामूलक संस्थाको रूपमा, सर्वव्यापी संस्थाको रूपमा नेपालभरि पुर्याउन सकियो भने यसले आफ्नो उत्तरदायित्व पुरा गरेको हुन्छ, एकाउन्टेबिलिटी चाहिँ पुरा गरेको हुन्छ। यो कुरा चाहिँ यो चाहिँ कुनै चाहिँ साउले खोलेको कुनै चाहिँ तपाईँको टेलिभिजन च्यानल होला, कुनै साउले खोलेको कुनै प्रिन्टिङ मिडिया होला या कुनै अनलाइन मिडिया होला, होइन? त्यसको काम त नाफा कमाउने हो नि त। तपाईँ हामीले देखेका छौँ नि, हामीले पिएसबीको जुन मोडालिटीमा हामी जान खोज्दैछौँ, एउटा उदाहरण मात्रै भन्छु मैले।
एउटा ब्याट्री लिएर आउनु।
बिबिसीले चाहिँ नेपालीमा चाहिँ किन चाहिँ तपाईँको समाचार भनिरहेको पञ्चायतकालदेखि, किनभने चाहिँ उनीहरू चाहिँ गोर्खालीहरू उनीहरूको सेनामा छ, उनीहरूको परिवार नेपालमा छ भनेर उनीहरूले गोर्खालीहरूले चाहिँ पनि के अरे सुन्न पाओस्, हाम्रो चाहिँ समाचार सुन्न पाओस् संसारभरिको भनेर।
त्यसै अब यो सिद्धिएपछि चार्ज गर्नु।
अहिले पनि चाहिँ जहाँ जहाँ गोर्खाहरू छन्, हङकङमा होला, त्यो युकेमा होला, अहिले नेपालमा पनि छ, बिएफबिएस छ नि, ब्रिटिस फोर्सेस ब्रोडकास्टिङ सर्भिस भनेर अहिले पनि रेडियो चलाइरहेको छ। इन्डियाको पुरानी बङ्गाली भाषामा उनीहरूको चाहिँ समाचार छ, हिन्दी भाषामा समाचार, मलयालम भाषामा समाचार, मराठी भाषामा छ, पन्जाबी भाषामा, सबै चाहिँ त्यहाँका ठुलो भाषाहरूमा सबैले। अब ब्रिटिसहरूलाई के स्वार्थ छ अर्का अर्को भाषामा भनिदिनु पर्ने, तर पिएसबीको दायित्व त्यो हो नि, जहाँको जनताले के जे जे भाषा बोल्छ त्यो भाषा उसले बुझ्ने कुरा बुझ्ने गरेर समाचार सम्प्रेषण गर्ने, सूचना सम्प्रेषण गर्ने भएको त्यो उसलाई भयो, उसको लागि भयो त। यो पिएसबीको मोडल यही होला सायद, हामीले पढ्न खोजेको कुरो। र तपाईँले चाहिँ सिएनएनमा या चाहिँ अमेरिकनको चाहिँ कुनै चाहिँ यस्तो चाहिँ संस्थाहरूले चाहिँ कहाँ कहाँ कुन कुन भाषा बोल्ने मान्छेहरू छ, कुन खालको मान्छेहरू छ भनेर रेडियो चाहिँ खोज्दै हिँडेको छ, खोज्दै हिँडेको छैन। यो दुईवटा मोडल होला। त्यस कारण एउटा चाहिँ साउले चलाएको, कमर्सियली चाहिँ चलाएको चाहिँ एउटा यस्तो मिडिया र हाम्रो चाहिँ सार्वजनिक सेवा प्रसारण चाहिँ मिडियाको भूमिका बिल्कुल फरक छ भन्ने कुरो बुझ्नु पऱ्यो। हामी समाजको लागि समर्पित छौँ, हामी व्यक्तिको लागि समर्पित छौँ, हामी चाहिँ समुदायको लागि समर्पित छौँ, हाम्रो देशको लागि समर्पित छौँ, देशको समृद्धिको लागि समर्पित छौँ, देशको सोभरेन्टी, यसको चाहिँ तपाईँको इन्डिपेन्डेन्सी होइन, त्यसलाई कसरी चाहिँ के अरे रिजनल चाहिँ के अरे इन्टिग्रिटी कसरी कायम गर्ने भन्ने कुरामा मात्रै हामी चाहिँ के अरे केन्द्रित छौँ नि हामी। त्यहाँदेखि उनीहरू हाम्रो चाहिँ हिँड्ने बाटै फरक छ। यो चिज, यो डिफ्रेन्स चाहिँ बुझेर चाहिँ हामीले यो सार्वजनिक सेवा प्रसारण चाहिँ नेपाल बनाउनुपर्छ भनेर बनाएको हो। त्यस कारणले चाहिँ सार्वजनिक सेवा प्रसारणले त्यही रूपमा आफ्नो उत्तरदायित्व छ, आफ्नो चाहिँ एकाउन्टेबिलिटी छ भन्ने कुरो बुझेर त्यो एकाउन्टेबिलिटी पुरा गर्नु। अहिले चाहिँ के छ, सरकारको दावेदारी गर्नु पर्दैन, र सरकारले चाहिँ गरेका कामहरू, सही कामहरूको सही सम्प्रेषण त हुनु पर्यो। या सरकारले चाहिँ आज चाहिँ हाम्रो आवश्यकता के छ, हामी विकासशील राष्ट्रमा चाहिँ पुगिरहेका छौँ, पुग्ने भनेका छौँ। हामी ग्रेजुएट भइसक्यो, अब चाहिँ तपाईँको एलडिसीबाट ग्रेजुएट भएर डेभलपिङ कन्ट्रीमा आइसक्यौँ। हामी डेभलपिङ कन्ट्रीमा हाम्रो दायित्व के को के के त? राज्यलाई झकझगाउने कुरा हो, समाजलाई झकझगाउने कुरा हो, या चाहिँ अब एसडिजीको चाहिँ गोल, सस्टेनेबल डेभलपमेन्ट गोलको चाहिँ तपाईँको दिगो विकासका लक्ष्यहरू चाहिँ प्राप्त गर्ने चाहिँ 17वटा लक्ष्यहरू छन्। हामीले 17वटा लक्ष्यहरू नेपालमा पनि यसको लोकलाइजेसन गरेर चाहिँ पुरा गर्नुपर्ने छ। त्यसमा चाहिँ हाम्रो दायित्व के हो, राज्यको दायित्व के हो, समाजको दायित्व के हो, सरकारको दायित्व के हो, विभिन्न संस्थाको दायित्व के हो, त्यसको पनि एजुकेट गर्नुपर्ने होला नि पब्लिकलाई, त्यो ठाउँलाई चाहिँ एजुकेट गर्नुपर्ने होला नि। त्यो कुनै नाफाको लागि खोलिएको संगठनले गर्दैन त्यो काम। त्यो काम चाहिँ हामीले गर्नुपर्छ, हाम्रो रेडियो नेपालले गर्नुपर्छ, हाम्रो गोरखपत्र संस्थानले गर्नुपर्छ, हाम्रो टेलिभिजनले गर्नुपर्छ। किनभने त्यो राज्यले यो सबै काम चाहिँ देश र जनताको लागि चाहिँ खडा गरिएका संस्थाले गर्नुपर्छ भन्ने लाग्छ मलाई।
राणा शिवराज अधिकारीज्यू, मन्त्रालयका सचिवज्यू, सञ्चालन समिति सदस्यहरू, उपस्थित सम्पूर्ण महानुभावहरू
त्यसो हो भने बल्ल चाहिँ यसको चाहिँ जे लक्ष्य हामीले राखेका छौँ त्यो लक्ष्य पुरा गर्न सक्छ, देशले जे चाहेको त्यो पुरा गर्न सक्छ। र खास गरिकन अहिले चाहिँ हामी यो शिक्षा, स्वास्थ्य होइन जस्ता क्षेत्रहरू, बढी चाहिँ के अरे सामाजिक उत्तरदायित्वका क्षेत्रहरू, त्यसमा चाहिँ खालको चाहिँ अव्यवस्था छ, त्यसलाई कसरी व्यवस्थित गर्ने, जनतालाई कसरी त्यस बारेमा सूचित गर्ने, यो काम चाहिँ महत्त्वपूर्ण कुरा हो।
र पत्रकार साथीहरू, यो सार्वजनिक सेवा प्रसारणको यो प्री लन्चिङको उपलक्ष्यमा यसको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। हामीले धेरैलाई चाहिँ धेरै कौतूहल त पनि होला होइन, के होला के होला के होला भन्ने, त्यस्तो हो जस्तो लाग्दैन।
जनताको चाहिँ के अरे उत्तरदायित्व के छ, त्यो अब अहिलेको चाहिँ डिजिटल प्लेटफर्ममा जे जे काम गरेको छ त्यसलाई कसरी व्यवस्थित गर्ने भन्ने पनि हामीले चाहिँ केही केही कुराहरू इन्ट्रेक्सनमा त्यो काम गरेर चाहिँ त्यसको एउटा विकल्पको रूपमा हाम्रो सार्वजनिक सेवा प्रसारण भनेको अब प्रिन्टिङ मिडिया मात्रै होइन होला, ब्रोडकास्टिङ मिडिया मात्रै होइन होला, अनलाइन मिडिया पनि त आइसक्यो नि।
यहाँ चाहिँ यसको चाहिँ सिद्धान्तको बारेमा यहाँ लामो चाहिँ छवटा चाहिँ बुँदामा यसका मूलभूत फिलोसोफीका कुराहरू उल्लेख भएकै छ। र यसबारेमा चाहिँ हाम्रो पहिलो
त्यो पनि त गभर्मेन्टले चाहिँ यो चाहिँ सार्वजनिक सेवा प्रसारणमा जोडेर चाहिँ लानुपर्ने स्थिति होला हामीले, किन त्यो चाहिँ यसलाई चाहिँ हामीले एजुकेट गर्नु पऱ्यो, राष्ट्रको लागि, देशको लागि, जनताको लागि, सम्पत्तिको लागि गर्नु पऱ्यो।
राणा शासनको विरुद्धमा चाहिँ लोकतन्त्र प्रजातन्त्रको भनौँ न, त्यतिखेर राजा हुँदाखेरि प्रजा हुन्छ, राजाको शासनको ठाउँमा प्रजाको शासन ल्यायो भने प्रजातन्त्र भनिया होला नि त।
र अरू त अरू चाहिँ सबभन्दा महत्त्व इम्पोर्टेन्ट कुरा के छ भने सुशासनको लागि चाहिँ के अरे जनतालाई एजुकेट गर्ने र सरकारलाई राज्यलाई चाहिँ झकझगाउने कुरा, एउटा क्रिटिकल भएर चाहिँ उनीहरूमा चाहिँ त्यो कसरी जानुपर्छ भन्ने देखाउने कुरा एउटा सार्वजनिक सेवा प्रसारणले गर्नुपर्छ अब।
त्यस कारणले अहिले राजा छैन, त्यस कारणले हाम्रो चाहिँ प्रजातन्त्र अब लोकतन्त्रमा रूपान्तरित भएको छ भन्ने कुरो बुझ्नुपर्ने होला हामीले। र पहिलो लोकतन्त्रको बिगुल फुक्ने काम पनि यो सार्वजनिक सेवा प्रसारण संस्थाको रेडियो नेपालले गरे हो, हामी सबैलाई थाहा छ।
किन हिजो चाहिँ मैले चाहिँ अब यो सरकार चाहिँ प्रधानमन्त्री कहाँ विरोध गर्नुहुन्छ या सरकार कहाँ विरोध गर्नुहुन्छ, विरोध होइन, आलोचना गर्नु नि, विरोध र आलोचना फरक छ नि, सुझाव दिनु न तपाईँहरूले, यो चाहिँ भएन, यो यति राम्रो, यो यो भयो भने राम्रो हुन्छ भनेर भन्नु न।
तर त्यो समय क्रममा यो कस्तो भयो भने यो सार्वजनिक सेवा प्रसारण संस्थाहरू यो सार्वजनिक सेवा प्रसारण संस्थाको सिद्धान्त मुताबिक चलाउन नसक्दाखेरि, त्यस्तो नीतिहरू चाहिँ नबन्दाखेरि, कानुन नबन्दाखेरि के भने यो सत्ताको दावेदारी गर्ने, निश्चित व्यक्तिहरूको दावेदारी गर्ने, चाकडी गर्ने संस्थाको रूपमा डेभलप भयो।
त्यसो हो भने राज्यलाई चाहिँ ठुलो गुण हुन्छ त्यो। यो चाहिँ जुन चाहिँ सङ्घीय लोकतान्त्रिक बनाउन चाहिँ उनीहरूलाई ठुलो ठुलो गुण हुन्छ। त्यस कारण त्यस्तो चाहिँ काममा पनि पिएसबीले चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ भन्ने मैले विश्वास लिएको छु।
त्यत्रो राम्रो काम गर्यो रेडियो नेपाल, त्यसरी चाहिँ बिस्तार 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 चाहिँ 30 वर्षभरि चाहिँ पञ्चायतको दावेदारी गर्ने, पञ्चहरूको चाहिँ चाकडी गर्ने संस्थाको रूपमा डेभलप भयो।
अहिले त हामी सुरुको चरणमा छौँ, धेरै कुराहरू फेरि सन्दर्भमा काममै छौँ हामी। हामीले चाहिँ यो यसको परिषद निर्णयको लागि चाहिँ केन्द्र परिषद हामीले बनाएकै छैनौँ, त्यो हामी बनाउँछौँ बिस्तारै।
जनतालाई चाहिँ सही सूचना प्रदान गर्नुपर्नेमा, सम्प्रेषण गर्नुपर्नेमा त्यस्तो काम चाहिँ भएन।
र जनशक्ति व्यवस्थापन गर्नुपर्ने होला यो परिस्थिति अनुसार।
मिथ्या या झुट या भ्रमपूर्ण समाचारहरू चाहिँ समावेश प्रसारण गर्यो भनेर त्यतिखेर एउटा चाहिँ सिङ्गो पक्षले अर्को पक्षले चाहिँ त्यो आरोप लगाइरहेको स्थिति हो।
यसको चाहिँ के अरे यो ऐनलाई चाहिँ तपाईँको कार्यान्वयन गर्ने नियम चाहियो, चाहियो, त्यो बनाउने चाहिँ बाँकी छ हाम्रो।
बहुदल आयो, प्रजातन्त्र आयो 2046 सालमा।
त्यस कारण यसलाई चाहिँ कसरी अझ चाहिँ प्रभावकारी बनाउने भन्ने कुरामा चाहिँ हाम्रो छलफल यो 2-4 दिन धेरै चाहिँ छलफल होला।
त्यस पछाडि यसलाई अलिकति व्यवस्थित गर्ने बारेमा सोच्यो, त्यसबाट पनि धेरै उतार चढावको बिचमा हामी दोस्रो जनआन्दोलनमा, ऐतिहासिक जनआन्दोलनमा आइपुग्दाखेरि त्यस बेला चाहिँ अब चाहिँ यो रेडियो नेपाल, नेपाल टेलिभिजन जस्ता संस्थाहरूलाई सार्वजनिक सेवा प्रसारणको सिद्धान्त मुताबिक चलाउनुपर्छ भनेर छानबिन समितिहरू बनेका, सुझाव समितिहरू बनेका, आयोगहरू बनेको, त्यसले आफ्नो सुझावहरू पनि सङ्कलन गरेर चाहिँ दिएको सरकारलाई।
त्यो काममा पनि तपाईँलाई चाहिँ सहयोग दिन्छु एउटा निश्चित चाहिँ भिजनका साथ, मिसनका साथ नेपाल र नेपाली जनताको सेवामा चाहिँ पिएसबीले चाहिँ यसरी लाग्यो भन्ने कुरा गर्नुपर्छ। अर्को म के भन्न चाहन्छु भने थप चाहिँ कुरा, हामी कहिले कहिले चाहिँ तपाईँको बेलायतमा यसरी लागू भएको थियो, चिनमा यसरी लागू भएको थियो, इन्डियामा यसरी लागू भइरहेछ,
तर त्यसबिचमा चाहिँ हामी चाहिँ एउटा ठुलो संविधान निर्माण गर्ने क्रममा चाहिँ कहिले कहिले हामी चाहिँ नाकाबन्दीको सामना गर्ने क्रममा, कहिले भूकम्पको सामना गर्ने क्रममा चाहिँ पर्या हुनाले त्यसले चाहिँ सही दिशा लिन नसकेको स्थिति थियो।
हामी त्यो कुरा हेर्ने कसले चाहिँ के लागू गर्यो भन्ने कुरा त्यहाँ ठुलो कुरा होइन। ठुलो कुरा के भने यसको चाहिँ तपाईँको युनिभर्सल चाहिँ सिद्धान्तहरू के के छन्, यसका चाहिँ मापदण्डहरू के के छन्, आधारहरू छन्, त्यसलाई हामीले चाहिँ के अरे छोड्दैनौँ।
तर अहिले चाहिँ सम्भवतः सम्मानित प्रधानमन्त्री केपी शर्मा ओलीकै प्रधानमन्त्रीत्व कालमा होला चाहिँ यो पिएसबीको चाहिँ उत्पत्ति भएको र त्यो बेला चाहिँ समयक्रममा त्यो पास हुन सकेन र अहिले चाहिँ यो पारित भएर अहिले कार्यान्वयनमा आएको छ।
त्यसलाई एउटा चाहिँ तपाईँको मार्गदर्शक चाहिँ रूपमा प्रयोग गरेर आफ्नो मुलुकको विशेषतामा आधारित भएर चाहिँ पिएसबीले कार्यान्वयन गर्छ। यदि त्यसो गर्न सकिएन भने कसैको नकल गर्न खोज्यो भने यहाँ असफल हुन्छ दुनियाँमा।
जे होस्, सार्वजनिक सेवा प्रसारण संस्थाले अब
किनभने दुनियाँमा कुनै पनि मुलुक चाहिँ नेपालको मुलुकसँग मिल्दैन विभिन्न के अरे सन्दर्भमा। जब चाहिँ उसको चरित्र फरक छ, उसको आचरण फरक छ, उसको चाहिँ तपाईँको चिन्तन प्रणाली फरक छ अरू देशभन्दा भने त्यहाँ चाहिँ उस्तै उस्तै गरेर चाहिँ लागू गर्न सक्छौँ हामी, सक्दैनौँ नि।
चाहिँ मेरिटोक्रेसीमा विश्वास गर्छ, यो एरिस्टोक्रेसीमा होइन, यो अटोक्रेसीमा होइन भन्ने कुरा हामी विश्वास गर्नुपर्छ। मेरिटोक्रेसीमा विश्वास गर्ने भएपछि यो सबैभन्दा यो चाहिँ आफू आफू उत्कृष्ट बन्ने, उत्कृष्टतामा विश्वास गर्ने, उत्कृष्टको पहिलो आधार भनेको प्रतिस्पर्धा हो, प्रतिस्पर्धामा विश्वास गर्ने संस्थाको रूपमा चाहिँ सार्वजनिक सेवा प्रसारण नेपाल चाहिँ अब लाग्नुपर्छ भन्ने लाग्छ मलाई।
एउटा चाहिँ के अरे चिनका चाहिँ क्रान्तिकारी नेता माओ सेतुङले एउटा भनेको छ, त्यो कुरा सत्य हो। त्यो फिलोसोफिकल्ली र आइडियोलोजिकल्ली त्यो चाहिँ सत्य कुरा हो। त्यो के हो भनेदेखि दुनियाँमा दुईवटा चाहिँ पक्ष हुन्छ हरेक चिजको, हरेक व्यक्तिको, हरेक समाजको दुईवटा पक्ष हुन्छ।
र त्यो भूमिका चाहिँ पक्कै पनि अहिलेको सार्वजनिक सेवा प्रसारण नेपालले चाहिँ पुरो गर्नेछ भन्ने विश्वास मैले लिएको छु। र दोस्रो कुरा चाहिँ तपाईँको यो सर्वव्यापकता, युनिभर्सालिटीको चाहिँ जुन कुरा गरेका छौँ, युनिभर्सालिटीको सर्वव्यापकताको सबै ठाउँ पुग्नुपर्छ भने होला नि त।
एउटा त्यसको चाहिँ सामान्य चरित्र हुन्छ, आम चरित्र हुन्छ, अर्को त्यसको ठोस चाहिँ विशेष चरित्र हुन्छ। हामीले चाहिँ आम चरित्रलाई ठोस चाहिँ चरित्रसँग, विशेष चरित्रसँग जोडेर कार्यान्वयन गर्न सकिएन भने त्यो चाहिँ सिद्धान्त जतिसुकै राम्रो भए त्यो असफल हुन्छ।
यो संसारको सबै कुनामा त पुग्न सक्छ सक्दैन, आफ्नो क्षमताको कुरा होला। भोलि हामी कस्तो कुराको इनोभेट गर्छौँ हामी, त्यो कुरामा निर्भर गर्ला।
त्यो संस्था जतिसुकै राम्रो राम्रो छ गर्ने भनेको असर हुन्छ।
तर कमसेकम हाम्रो भूगोल, हाम्रो सिमाना, हाम्रो माटो जति छ, हाम्रो समुदाय समाज जति छ,
नेपालमा पनि हामीले चाहिँ त्यो अवसर दिनलाई हामीले के गर्नुपर्छ भन्ने मलाई चाहिँ लाग्छ भनेदेखि म सुझाव दिन चाहन्छु।
त्यो सबैमा चाहिँ पुग्नु पर्यो। हाम्रो चाहिँ प्रसारण सेवा सबैमा ठाउँमा देखिनु हुनु पर्यो, सबै ठाउँमा सुनिनु हुनु पर्यो।
यो चाहिँ तपाईँको पब्लिक सर्भिस
अहिले त्यति मात्रै पुरा गर्न सक्यो भने ठुलो चाहिँ महान उपलब्धि हुन्छ भन्ने लाग्छ मलाई।
प्रसारणको लागि, पब्लिक सार्वजनिक सेवा प्रसारणको लागि जे जे सिद्धान्तहरू छन्, नीतिहरू छन्, त्यसलाई चाहिँ हामीले आत्मसात गरेर आफ्नो देशको विशेषतामा त्यसलाई ढाल्नु पर्यो, त्यसलाई बदल्ने हो, त्यसलाई रूपान्तरण गर्ने हो, अनि मात्रै हामी सफल हुन सक्छौँ।
हामीले जति घरधुरी छौँ हाम्रो नेपालको, त्यो घरधुरीभित्र चाहिँ सुनिनु हुनु पर्यो, देखिनु हुनु पर्यो। नेपाल टेलिभिजन सुनिनु देखिनु हुनु पर्यो, रेडियो नेपाल सुनिनु हुनु पर्यो।
यो पिएसबीले काम गर्ने बेलामा त्यो कुरालाई हेक्का राखेर काम गरोस् भन्ने म सुझाव दिन चाहन्छु।
त्यसो भयो भने मात्रै चाहिँ हामी सर्व चाहिँ व्यापकताको चाहिँ यो सिद्धान्तलाई पुरा गर्न सक्छौँ होला, होइन?
र अन्तिममा यो इनोभेसनको कुरा हामीले धेरै आयो, मैले इम्फेसाइज गर्दैन।
अर्को चाहिँ स्वायत्तको कुरा छ। स्वायत्तको कुराकानी गर्दाखेरि हामी के कुरा गरिराखेका छौँ भने कहिले कहिले स्वतन्त्रको कुरा गर्छौँ हामी।
इनोभेसन भन्ने शब्द हामी किन जानेको छौँ भन्नु, यो त अगाडिदेखि भनिसकेको कुरा हो।
निरपेक्ष स्वतन्त्र यो दुनियाँमा केही पनि छैन।
र इनोभेसन भनेको शब्दको रूपमा शब्दवादी गर्नलाई हामी ल्याएका होइनौँ।
र चाहिँ तपाईँको यो सार्वजनिक यसको स्वतन्त्रताको कुराकानी गर्दाखेरि राज्यभन्दा अलग, सरकारभन्दा साह्रै धेरै अलग,
अबको चाहिँ के अरे परिस्थितिमा हरेक इन्स्टिट्युसनहरूले, हरेक सोसाइटीले, हरेक व्यक्तिले चाहिँ त्यो इनोभेटिभ बन्न सकेन, त्यो क्रिएटिभ बन्न सकेन भने त्यो इनोभेसनको अगाडि जान सक्दैन।
यो समाजभन्दा धेरै अलग भने जस्तो बुझ्छौँ हामी।
त्यस कारण यो कम्पिटिसनमा चाहिँ सबभन्दा सक्षम हुनको लागि त ऊ चाहिँ क्रिएटिभ हुनु पऱ्यो, ऊ चाहिँ के अरे एफिसियन्ट हुनु पऱ्यो, ऊ चाहिँ तपाईँको डाइनामिक हुनु पऱ्यो, अरू त अरू ऊ चाहिँ इनोभेटिभ पनि हुनु पऱ्यो, होइन?
किनभने किन बुझ्दो रहेछौँ भनेदेखि मैले यो पिएसबीको चाहिँ छलफलको क्रममा दुईवटा समितिमा गएँ नि त म। त्यो दुईवटा समितिमा यसको छलफलमा जाँदाखेरि मैले त्यस्तो पाएँ कि हाम्रो विधायकहरूको चाहिँ बुझाइ, हाम्रो चाहिँ के अरे यो क्षेत्रसँग चाहिँ जोडिएका विज्ञहरूको बुझाइ त्यस्तो देखिन्छ।
त्यही होइन हामीले खोजेको। त्यस कारणले यो चाहिँ पिएसबी नेपाल पनि इनोभेटिभ चाहिँ भएर यो चाहिँ तपाईँको के अरे यो प्रतिस्पर्धाको चाहिँ बेलामा यो सर्वोत्कृष्ट चाहिँ साबित हुन सकोस्, यही शुभकामना दिन्छु।
मलाई के लाग्छ भने दुनियाँमा निरपेक्ष स्वतन्त्र केही पनि चिज छैन। निरपेक्ष भन्ने चिज पनि केही पनि छैन। आजको निरपेक्ष देखेको चिजहरू भोलि सापेक्ष हुन्छ, आज सापेक्ष देखेको चिजहरू भोलि निरपेक्ष हुन्छ, होइन?
लामो मन्थन गरेँ, लामो मन्थन गरेको मानिनेछ, माफ गर्ने हो।
त्यस कारणले हामी निरपेक्ष इन्डिपेन्डेन्सको कुराकानी गरे होइन।
तर यति कुरा चाहिँ आज सार्वजनिक सेवा प्रसारणको प्री लन्चिङमा
यो क्षेत्र हिजो चाहिँ सत्ताको ताबेदारी गर्ने र त्यस्तो चाहिँ ब्युरोक्राटहरूले, त्यस्तो चाहिँ तपाईँको अटोक्रेटिक व्यक्तिहरूले, अटोक्राटहरूले र त्यस्तो चाहिँ शासन प्रणालीमा चाहिँ रहेका चाहिँ ठुल्ठुला व्यक्तिहरूले यसलाई नियन्त्रण गर्ने, यसलाई आफ्नो स्वार्थमा प्रयोग गर्ने, यो त्यसको चाहिँ छाया जस्तो भएर चाहिँ काम गर्ने, त्यहाँबाट मुक्त भने होला नि त हामीले स्वतन्त्र कुराकानी गर्दाखेरि।
गर्नुपर्ने पक्षको भावनाले मैले गरेको हो। मलाई लागेको के भने आजको दुनियाँमा हामीले चाहिँ हिजो पनि धेरै चाहिँ लामो के अरे मैले अन्तर्राष्ट्रिय गरेको थिएँ, अध्यादेशका चाहिँ सन्दर्भहरू त्यो किन आवश्यक छ भन्ने कुरा गरेर लामो कुरा गरेका छौँ पनि। त्यही रूपले आज चाहिँ हामीले त्योसँग जोडेर हाम्रो आजको जे अर्थव्यवस्था छ, आजको जे जे छ तपाईँको यो कामै गर्न नसक्ने, यता हेरेर उतै भत्किएको छ, यता हेरेर उतै भत्किएको छ, यता हेरेर उतै चाहिँ तपाईँको चर्किएको छ, के भएको छ के भएको छ भन्ने हुँदैन।
त्यस कारण यो चाहिँ अब कुनै प्रधानमन्त्री, कुनै मन्त्री, कुनै प्रधान न्यायाधीश, कुनै राष्ट्रपति, उपराष्ट्रपति आदि इत्यादिको चाकडी गर्ने होइन भने होला। यो स्वतन्त्र ढङ्गले जनताको चाहिँ सूचनाको हकलाई प्रत्याभूत गर्ने, त्यसको लागि चाहिँ के अरे समाचारहरू सम्प्रेषण गर्ने, समाचारहरू प्रकाशन गर्ने, के अरे सम्प्रेषण गर्ने होला यसको काम, होइन?
त्यसलाई मेकअप गरेर एउटा चाहिँ सुदृढ नेपाल जनताको सेवा चाहिँ डेलिभरी चाहिँ गर्ने हो।
र
त्यो इनोभेटिभ सिद्धान्तमा के डेलिभरी गर्ने भनेर आएको हो।
यो कुनै व्यक्ति, कुनै चाहिँ पार्टी, कुनै संस्थाप्रति मात्रै वफादार नभइकन यो चाहिँ एक खालको चाहिँ जनता संविधानमा चाहिँ प्रदान गरिएको जनताको सूचना हकलाई चाहिँ प्रत्याभूत गर्ने, अभिव्यक्ति र चाहिँ प्रेस स्वतन्त्रको जनताको जुन अधिकार छ त्यसलाई पनि अझ चाहिँ सबल ढङ्गले चाहिँ तपाईँको कार्यान्वयनमा ल्याउने कुरा र यस्तो गरिरहँदाखेरि कसैको होइन अवाञ्छित या चाहिँ कन्ट्रोल, नियन्त्रण या चाहिँ के भन्छौँ हामी, होइन, यो सबै कुराबाट मुक्त एउटा खालको चाहिँ स्वायत्त ढङ्गले, स्वतन्त्र ढङ्गले चल्ने चाहिँ संस्था भने हो पिएसपी नेपाल।
त्यसको चाहिँ दुईवटा एउटा सिद्धान्त हामी अडिग छौँ चाहिँ के भनेदेखि मुलुक परिवर्तन गर्ने हो भने भिजन चाहियो। मुलुक परिवर्तन भने त्यो नेतामा भिजन चाहियो, त्यो सरकारमा भिजन चाहियो। र त्यो भिजनलाई चाहिँ डेलिभरी गर्न सकेन भने त्यो भिजनको पनि केही अर्थ रहेन, दुई पैसाको बहुमत त्यस कारणले हामीसँग एउटा भिजन छ, नेपालमा सुशासन कायम गर्ने, विकास र समृद्धिको चाहिँ अभियान सुरु गर्ने, समृद्ध नेपाल सुखी नेपालीको अभियान राष्ट्रिय आकाङ्क्षा पुरा गर्ने। त्यो भिजन पुरा गर्ने हो भने हाम्रो भिजनलाई डेलिभरी दिनु पऱ्यो, डेलिभरी गर्ने सुशासन चाहियो।
अब आजको दिनदेखि त्यस्तो रूपमा चाहिँ प्रवेश गर्यो भने बुझ्नुपर्छ हामीले।
सुशासनको लागि हामीले चाहिँ तपाईँको एघारवटा चाहिँ काम गर्न चाहिँ अध्यादेश ल्याएका छौँ। त्यसै गरी अर्थतन्त्र अब 10 वर्षको हामीले दावा गरेका छौँ, अबको 10 अर्बको हामीले चाहिँ कमसेकम चाहिँ आइसियुसम्म ल्याइसकेका छौँ, अब चाहिँ वाटर चाहन्छौँ।
त्यसो भयो भने के हुन्छ भने यसले चाहिँ आफ्नो दायित्व पुरा गर्न सक्छ, समाजप्रतिको दायित्व पुरा गर्न सक्छ, राष्ट्रप्रतिको दायित्व पुरा गर्न सक्छ, यो प्रणालीप्रति, यो संविधानप्रतिको उसको दायित्व पुरा गर्न सक्छ।
त्यसको लागि पनि हामीले कमसेकम।
सार्वजनिक सेवा प्रसारण नेपालको पूर्वारम्भ कार्यक्रम अर्थात् सरोकारवाला निकायहरूसँग बसेर छलफल तथा अन्तर्क्रियाको माध्यमबाट प्राप्त सुझावको आधारमा सार्वजनिक सेवा प्रसारणको सञ्चालन, व्यवस्थापन तथा अनुगमन समेतलाई प्रभावकारी बनाउनको लागि तयारी कार्यक्रम आयोजना गर्नुभएकोमा सार्वजनिक सेवा प्रसारण नेपाल, नेपाल टेलिभिजन र रेडियो नेपाललाई धन्यवाद तथा आभार व्यक्त गर्दछु। साथै यस कार्यक्रममा मलाई आफ्नो भनाई धारणा राख्ने अवसर प्रदान गर्नुभएकोमा कृतज्ञता व्यक्त गर्न चाहन्छु। नेपाल टेलिभिजन र रेडियो नेपाललाई गाभेर सार्वजनिक सेवा प्रसारण संस्था बनाइएको छ र आज यो कार्यक्रम स्वागत गर्ने क्रममा श्रव्य र श्रव्य दृश्यलाई एकै ठाउँमा ल्याएर एउटा इनोभेटिभ कार्यक्रम आयोजना गर्नुभएको छ र यसले यो रेडियो नेपाल र नेपाल टेलिभिजन भन्दा अगाडि बढेको यहाँले प्रदर्शन गर्नुभयो र यो कार्यान्वयनको दिशातर्फ उन्मुख भएको मैले महसुस गरेको छु। यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। सँगसँगै आज मन्त्रालय सम्बद्ध सबै निकायका प्रमुखहरूको यहाँ उपस्थिति मैले देखेको छु। यो उपस्थितिले एउटा छुट्टै बल, ऊर्जा, हौसला प्रदान गरेको छ र एउटा सिनर्जी सिर्जना गरेको छ। यो उपस्थितिको लागि पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। विश्वका विभिन्न मुलुकहरूले सार्वजनिक सेवा प्रसारणको सञ्चालन गरेका छन्। ती सार्वजनिक सेवा प्रसारणको संरचना, सञ्चालन ढाँचा र व्यवस्थापन, वित्तीय र जनशक्ति समेत फरक फरक किसिमले रहेको देखिन्छ। नेपालमा रेडियो नेपाल र नेपाल टेलिभिजन एकीकरण गरी सार्वजनिक सेवा प्रसारणमा रूपान्तरण गर्ने गरी सार्वजनिक सेवा प्रसारण सम्बन्धी ऐन 2081 मिति 2081 असोज 22 गते प्रमाणीकरण भई त्यसको 31औं दिनपछि अर्थात् 2081 कार्तिक 23 गतेदेखि पूर्ण रूपमा कार्यान्वयनमा आएको छ। सार्वजनिक सेवा प्रसारण संस्थाको अवधारणा कार्यान्वयन गर्न खोजेको जस्तो देखिन्छ, तर यस ऐनमा भएका व्यवस्थाहरू र यो ऐनको प्रावधानले नेपालको सार्वजनिक प्रसारण संस्था आफ्नै हुने, मौलिक हुने आधारहरू प्रशस्त दिएको छ। नेपालको संविधान प्रदत्त तटस्थ, निष्पक्ष, तथ्यपरक र वस्तुनिष्ठ सूचना, समाचार र मनोरञ्जनात्मक कार्यक्रम उत्पादन र प्रसारण गर्दै समावेशी लोकतन्त्रको सुदृढीकरण गर्न सामाजिक तथा सांस्कृतिक जागरण ल्याउने उद्देश्य समेतले सार्वजनिक सेवा प्रसारण संस्थाको स्थापना गरिएको हो। ऐनले यो संस्थाको काम, कर्तव्य, अधिकार स्पष्ट रूपमा तोकेको छ र योभन्दा अगाडि सार्वजनिक सेवा प्रसारण सञ्चालक समितिका अध्यक्षज्यूले यसको म्यान्डेट लगायतका प्राथमिकताका क्षेत्रहरू विस्तृत रूपमा भनिसक्नु भएको हुनाले म त्यो विषय यहाँ दोहोऱ्याउन चाहन्न। र यसमा मेरो भनाइ के मात्रै छ भने यहाँ लेखिएका यो संस्थालाई प्रदान गरिएका अधिकार, काम, कर्तव्यलाई प्राथमिकताका साथ यहाँहरूले काम गर्नुहुनेछ र यहाँ प्रस्ताव गरिएका संस्थागत व्यवस्थाहरूले नीतिगत निर्देशन दिने र कार्यान्वयनमा जाने गरी परिषद, सञ्चालक समिति र श्रोता तथा दर्शक समूहको समेत व्यवस्था गरेको छ र यी संस्थाहरू क्रमशः क्रियाशील हुने चरणमा रहेको कुरा म यहाँ जानकारी गराउन चाहन्छु।
त्यो हाम्रो क्यामेरा भन्ने
आजको यो कार्यक्रमको सन्दर्भमा अघि कार्यक्रमको जानकारी दिने क्रममा 3 दिनसम्म यो सार्वजनिक सेवा प्रसारणको बारेमा बृहत रूपमा छलफल गरेर यसबाट सुझाव लिने र त्यो सुझावको आधारमा अगाडि बढ्ने भन्ने हामीलाई जानकारी प्राप्त भइसकेको छ र आउने 3 दिनको छलफललाई सहजीकरण गर्न अझ सजिलो होस् भन्ने हेतुले मेरा केही कुराहरू, दुई तीनवटा कुराहरू म यहाँ राख्न चाहन्छु। सबैभन्दा पहिला यहाँ बोर्डमा पनि, फ्लेक्समा पनि मैले देखेँ, सार्वजनिक प्रसारण सेवा प्रसारण संस्थाको प्राथमिकता जुन यसको सिद्धान्त हो, मूलभूत सिद्धान्त हो, यो संस्था कार्यान्वयनको चरणमा यसका मूलभूत सिद्धान्त मान्यता र स्वीकार्यता बमोजिम सञ्चालन गर्नुपर्ने हुन्छ। अन्यथा अघि हामीलाई भिडियो श्रव्य दृश्य मार्फत यहाँहरूले देखाउनुभयो, 74 वर्षको इतिहास बोकेको रेडियो नेपाल र 40 वर्षको इतिहास बोकेको नेपाल टेलिभिजनको आफ्नै एउटा लिगेसी छ, त्यसको महत्त्व छ, त्यसको इतिहास छ र हामीले पुरानै ढाँचामा यी संस्थाहरूलाई अथवा एकीकरण गरेर बनेको जुन नयाँ अनुहारमा आएको छ सार्वजनिक सेवा प्रसारण संस्थालाई त्यही हिसाबमा चलायौँ भने यसले अहिले हामी जुन अवस्थाबाट गुज्रिरहेका छौँ रेडियो नेपाल र नेपाल टेलिभिजन चलाउँदै गर्दाखेरि त्यही नियति दोहोरिने र त्यही जोखिम रहन सक्छ। त्यसकारण यसको सुरुवाती चरणदेखि नै मूलभूत सिद्धान्त र स्वीकार्यतालाई ध्यानमा राखेर कार्यान्वयनमा जान म अनुरोध गर्न चाहन्छु। र हामीसँग अरू अवसरहरू पनि छन्। विश्वका धेरै देशहरूले सार्वजनिक सेवा प्रसारण सञ्चालन गरेका छन्, व्यवस्थापन गरेका छन्। ती देशहरूले हासिल गरेका आफ्नै उपलब्धिहरू छन्, असल अनुभवहरू छन् र केही कमजोरीहरू पनि देखिएको छ। यो संस्था सञ्चालन गर्दै गर्दाखेरि त्यहाँबाट प्राप्त सूचना, तथ्य, जानकारीले हामीसँग भएका अहिले हामीले देखेका समस्याहरू र चुनौतीहरू सम्बोधन गर्नको लागि अत्यन्तै सहयोगी हुन सक्छ। त्यसमा ध्यान दिन हुन म अनुरोध गर्न चाहन्छु। अर्को विषय सार्वजनिक सेवा प्रसारण ऐनको कार्यान्वयनको लागि केही पूर्व शर्तहरू रहेका छन्। ती आज हामीले जुन पूर्वारम्भ भन्यौँ त्यस्तै पूर्व शर्तहरू हामीसँग छन्।
यी संरचनाहरूलाई पूर्णता दिने, आवश्यक नियमावलीहरू बनाउने, विनियमावली बनाउने, निर्देशिका मापदण्डहरू तयार गर्नुपर्ने हुन्छ। यी विषयहरू यथाशीघ्र तयार गर्नुपर्ने हुन्छ र यसमा केही कामहरू मन्त्रालयको कार्यक्षेत्रभित्र पनि पर्छ, मन्त्रालयले गर्नुपर्नेछ, त्यसमा तीव्रता दिइने म यहाँ जानकारी गराउन चाहन्छु। यसका अतिरिक्त सञ्चालक समिति, सार्वजनिक सेवा प्रसारण परिषद लगायतका निकायहरूबाट पनि गर्नुपर्ने कामहरू छन्। ती कामहरूलाई यथा समयमा अगाडि बढाउन आवश्यक छ। अर्को महत्त्वपूर्ण विषय सार्वजनिक सेवा प्रसारणको संस्थागत संरचना तयार गर्नको लागि कर्मचारी सम्बन्धी विनियमावली, आर्थिक प्रशासन सम्बन्धी विनियमावली तयार गर्नुपर्नेछ। खास गरी कार्यालयको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण प्रतिवेदन तयार गरी कर्मचारीको समायोजन गर्नुपर्ने आवश्यकता छ। यसको लागि कर्मचारीहरूको गुनासो र असन्तुष्टिलाई न्यून गरी, अन्त्य गरी कर्मचारीलाई उत्प्रेरित हुने गरी समायोजन गर्नुपर्ने भएकोले यसको लागि पर्याप्त अध्ययन तथा गृह कार्य गरी यो कामलाई अगाडि बढाउनु पर्ने देखिन्छ। अर्को विषय छ सार्वजनिक सेवा प्रसारण संस्थाको सञ्चालनको लागि आर्थिक स्रोतको सुनिश्चितता। अहिले ऐनले केही वित्तीय स्रोतहरूको, आर्थिक स्रोतहरूको परिकल्पना गरेको छ, व्यवस्था गरेको छ, तर ती स्रोतबाट हामीलाई कति प्राप्त हुन्छ त्यसको यकिन छैन। त्यसकारण संस्थाको दिगोपनको लागि पनि हामीले पर्याप्त कार्य गर्नुपर्ने हुन्छ। यसको लागि आफ्नै आन्तरिक क्षमता र सक्षमता विकास गर्न जरुरी छ। यसमा पनि ध्यान दिनुहुन म अनुरोध गर्न चाहन्छु। सार्वजनिक सेवा प्रसारण हामी सबैको लागि नयाँ विषय हो। हुन त ऐन संसदमा पेश भएकै 4 वर्षपछि पारित भयो भन्ने कुरा भयो, बनाउन त्यति नै समय लाग्यो होला। यसको बहस सुरु भएको त दशकौँ भएको जस्तो लाग्छ, तर जुन संस्था, जुन निकायमा हामी प्रतिनिधित्व गरेर बसेका छौँ, हामीलाई यो विषय अत्यन्तै नयाँ विषय हो। अब रेडियो नेपाल र नेपाल टेलिभिजन मार्फत हामीले कार्यक्रमहरू सञ्चालन गरिरहँदा, सूचनाहरू प्रवाह गरिरहँदाखेरि त्योभन्दा यो विषय पिएसबीमा जाँदा के नयाँ हुन्छ भन्ने विषय यसको नीति निर्माता लगायत यसको कार्यान्वयनको लागि तयार रहनुभएका सम्पूर्ण कर्मचारीज्यू लगायत सरोकारवालाहरूमा स्पष्ट बुझाइ हुन जरुरी छ र यसको लागि हामी कन्टेन्ट बलियो बनाउने कुरा अघि अध्यक्षज्यूले भनिसक्नु भएको छ। यसमा अलि धेरै बढी काम गर्नुपर्ने देखिन्छ। त्यसकारण पिएसबीको बुझाइको आधारमा नै हामीले आफ्नो कार्यशैली, कार्यढाँचा र कार्यसंस्कृतिमा पनि रूपान्तरण गर्नुपर्ने हुन्छ। त्यसकारण क्षमता विकासहरूको अगाडि बढ्नको लागि गर्नुपर्ने महत्त्वपूर्ण पूर्व शर्तको रूपमा देखिएको छ। अर्को प्रविधिको प्रयोग र यसलाई आन्तरिकीकरण गर्ने विषय, यो सन्दर्भमा धेरै न्यू मिडियाहरू एग्रेसिभली अगाडि आइसकेका छन् र मिडियै नभएका, मिडियाको कुनै तत्त्व नै नभएका, कुनै विशेषता नै नबोकेका सोसल मिडिया जस्ता जुन आम सञ्चारको विशेषता, मूल्य मान्यता त्यसमा हुँदैन, त्यसले पनि यी सबै मिडियाहरूलाई पछाडि पार्ने गरी अगाडि आएको सन्दर्भमा यसका कमजोरीहरू, यसको विकृतिहरूलाई न्यूनीकरण गर्ने क्रममा पनि पिएसबी एउटा नयाँ स्वरूपमा अगाडि बढ्नुपर्ने भएको हुनाले प्रविधिको प्रयोगलाई प्राथमिकता दिनुपर्ने देखिन्छ र यसबाहेक आन्तरिक रूपमा र बाह्य रूपमा विभिन्न निकायहरूसँग समन्वय, सहजीकरण र सहकार्य गर्नुपर्ने हुन्छ। खास गरी सार्वजनिक सेवा प्रसारण संस्थाको अहिलेको कार्यक्षेत्र हेर्दाखेरि आम जनतादेखि नीति निर्मातासँग प्रत्यक्ष रूपमा जोडिनुपर्ने हुन्छ भने बाह्य रूपमा हेर्दाखेरि पिएसबीलाई अवलम्बन गरेका देशहरूमा हासिल भएको र परीक्षण भएको ज्ञान, सिप र अनुभव प्राप्त गर्नको लागि, वित्तीय स्रोत प्राप्त गर्नको लागि र पिएसबी कार्यान्वयन गर्ने वा गर्न प्रेरित गर्ने देशहरू जुनबाट आर्थिक, प्राविधिक सबै खालको सहयोग प्राप्त हुने सम्भावना छ, तिनीहरूसँग पनि सहकार्य गर्नुपर्ने हुन्छ। त्यसको आधारमा पनि हाम्रो आन्तरिक क्षमता बढाउन जरुरी छ। अब 3 दिनसम्मको छलफलमा धेरै विषयहरू, महत्त्वपूर्ण विषयहरू राखेर यहाँ एजेन्डा सेट गरिसक्नु भएको छ। छलफलबाट यी मैले प्रस्तुत गरेका विषयहरूमा अझै थप स्पष्टता हुन्छ, योबाट समाधान निस्किने मैले अपेक्षा लिएको छु र त्यसको लागि शुभकामना पनि दिन चाहन्छु। ऐन नियम सार्वजनिक सेवा प्रसारण सम्बन्धी ऐनको प्रभावकारी कार्यान्वयन गरी रेडियो नेपाल र नेपाल टेलिभिजन रूपान्तरण भई यो नयाँ संस्था आम जनताले अनुभूत गर्ने गरी अगाडि बढ्न सफल रहोस्। यसको उज्जवल भविष्यको शुभकामना दिँदै आगामी 3 दिनको कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
सत्य सूचनाले हामीलाई हाम्रो आधारभूत अधिकारसँग जोड्दछ, सामाजिक चेतनालाई अभिवृद्धि गर्दछ र समानतापूरक विकासको बाटो निर्धारण गर्दछ। सार्वजनिक सेवा प्रसारणले सूचनाको पहुँचलाई विश्वसनीयता र सन्तुलित बनाउन महत्त्वपूर्ण भूमिका खेल्दछ। सूचना अधिकार केवल कानुनी अधिकार होइन, यो एक मौलिक मानव अधिकार हो। जब नागरिक सूचना पाउँछन्, उनीहरू समाजको गतिशीलता र गतिशील प्रक्रियामा सहभागी हुन्छन् र उत्तरदायित्वको बोध गर्दछन्, पारदर्शितालाई व्यवहारमा परिणत गर्दछन्। यो इकोसिस्टमले लोकतन्त्रलाई बलियो बनाउँदछ। तर सूचनाको पहुँच मात्र पर्याप्त छैन। सूचना निष्पक्ष, समावेशी र विश्वसनीय हुनुपर्छ। गलत वा असन्तुलित जानकारीले व्यक्ति व्यक्तिबीच फरक फरक बुझाइ पैदा गर्छ, समाजमा रोष पैदा गर्दछ, अर्कोतिर शोषणका ढोकाहरू खुल्दछन्, चाहे त्यो बजारमा होस्, चाहे त्यो नीति निर्माणमा होस्, चाहे त्यो हाम्रो दैनिक जीवनमा। र सूचना केवल तथ्य र आँकडाको सङ्ग्रह होइन, यो एक बहुआयामी प्रक्रिया हो। सूचनाले मानव चेतना निर्माण गर्दछ, सामूहिक निर्णयलाई प्रभावित गर्दछ र संरचनात्मक परिवर्तनलाई मार्गदर्शन तयार गर्दछ। तर सूचनाको शक्ति त्यसको सही प्रयोगमा निर्भर गर्दछ। विश्वसनीयता, समयमै उपलब्ध सूचना र जानकारीले नागरिकलाई सशक्त बनाउँछ, उनीहरूलाई सही निर्णय लिन सक्षम बनाउँछ। अर्कोतर्फ गलत र अधुरो जानकारीले समाजलाई भ्रमित गर्दछ र असमानता र अन्यायले प्रोत्साहित गर्दछ। यस्तो अवस्थामा सार्वजनिक सेवा प्रसारणले सत्यको आधार तयार गर्न महत्त्वपूर्ण भूमिका खेल्छ र खेल्नुपर्दछ। सूचना र अधिकार र लोकतन्त्रको प्रत्यक्ष सम्बन्ध रहेको हुन्छ। सूचना अधिकार कुनै विलासिता होइन र यो नागरिकको मौलिक अधिकार हो। यस अधिकारले नागरिकलाई शासन प्रक्रियामा सहभागी गराउँछ र सरकारलाई उत्तरदायी बनाउँछ। जब सूचनाको पहुँच सबैमा समान हुन्छ, तब लोकतन्त्र बलियो हुन्छ। तर यसमा दुई पक्ष छन्, सूचनाको उपलब्धता र सूचनाको विश्वसनीयता। यदि उपलब्ध जानकारी एकपक्षीय, अधुरो र पूर्वाग्रही हुन्छ भने यसले नागरिकलाई दिग्भ्रमित बनाउँछ र लोकतन्त्रको नाममा अराजकता देखा पर्छ। सूचनाको गुणस्तर, पहुँच र सङ्ग्रहमा निष्पक्षता आवश्यक पर्छ। यसले सूचनाको अधिकारलाई सुनिश्चितता प्रदान गर्दछ। सूचना र विकासको परस्पर सम्बन्ध रहेको हुन्छ। सूचना केवल मानव चेतना निर्माणको साधन होइन, यो सामाजिक र आर्थिक विकासको एक महत्त्वपूर्ण स्तम्भ पनि हो। सूचना स्थिर हुँदैन, यो एक गतिशील प्रक्रिया हो। यो कहिले साधनको रूपमा काम गर्छ त कहिले प्रतिफल वा नतिजाको रूपमा काम गर्दछ। अर्थात् सूचना साधन पनि हो, साध्य पनि हो। दृष्टान्तका लागि बजारमा सूचनाको असमानताले असमान बजार र एकाधिकारलाई प्रोत्साहित गर्दछ। खुला पारदर्शी जानकारीले नवीनता र निष्पक्ष प्रतिस्पर्धाको प्रवर्धन गर्दछ। सामाजिक विकासमा सूचनाले पथ प्रदर्शकको रूपमा काम गर्दछ। सही सूचनाले नागरिकलाई शिक्षित, सचेत बनाउँदछ। यसले असमानता विरुद्ध लड्नका लागि सामूहिक शक्ति सिर्जना गर्दछ। स्वास्थ्य, शिक्षा जस्ता सामाजिक विकास र असमानतामा देखिएका परिवर्तनहरू धेरै हदसम्म सूचनाको पहुँचसँग जोडिएका छन्। सही सूचना सामाजिक चेतना विकासको इन्धन हो र यसले नागरिकलाई उनीहरूले अधिकार र कर्तव्यबारे शिक्षित गर्दछ, सांस्कृतिक समझदारी बढाउँछ, साझा लक्ष्यप्रति सामूहिक कदम चाल्न प्रेरित गर्दछ। नवीनता र आविष्कारमा सूचनाको ठुलो भूमिका रहेको हुन्छ। हाम्रो समयमा सबैभन्दा ठुलो आविष्कार र नवप्रवर्तन सही सूचनामा आधारित छन्। सही ज्ञानले मानिसलाई सिर्जना गर्न, विद्यमान सीमाहरू पार गर्न र सम्पूर्ण समाजलाई अघि बढाउन सक्षम बनाउँछ। असमानता असमान।